केपी ओली नेतृत्वको सरकारले आज एक वर्ष पुरा गरेको छ। सरकारको प्रस्तुति कस्तो रह्यो यसबारेमा विभिन्न खालका टीका टिप्पणी भएका छन्। कसैको नजरमा सरकार सफल भएको छ, कसैले असफल भनेर टिप्पणी गरेका छन्, कसैले एक वर्षभित्रमा सम्पूर्ण कुराको छिनोफानो गर्न सकिँदैन भन्ने खालको अभिव्यक्तिहरू पनि आएको छ। हिजो मात्रै पनि सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक वर्ष यात्रा निकै सफल रहेको उहाँले दाबी गर्नुभएको थियो। वास्तवमा सरकारको एक वर्षको अवधि कस्तो रह्यो, सरकारले यो एक वर्षलाई संविधान कार्यान्वयनको वर्ष र समृद्धिको जग हाल्ने वर्षको रूपमा उसले व्याख्या गरेको थियो। सरकारको यो दाबी, यो प्रस्तुति कस्तो रह्यो, यही विषयमा छलफल मिहिन ढङ्गले छलफल गर्नको लागि यति बेला हामीसँग प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ। खनालज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हिजो सरकारको एक वर्ष कार्यकालको समीक्षा प्रधानमन्त्री स्वयंले गर्नुभयो। उहाँले सरकारले गरेका कामको फेहरिस्तहरू प्रस्तुत गर्नुभयो। त्यो सरलाई चाहिँ कस्तो लाग्यो?
अनि त्यो त सरकारको एउटा सधैँ हुने काम हो। सरकारमा बस्नेले आफूले गरेका कुराहरू यो गरे त्यो गरे भनेर लिएर आउँछन्। तर मुख्य कुरा के हो भने त्यसलाई जनताले कसरी लिएका छन्, जनतालाई होइन यो प्रधानमन्त्रीले भनेको कुरा ठिक हो भनेर महसुस गरेका छन् भनेदेखि राम्रै भयो, होइन अब यो सरकारको काम हो, सरकार प्रचार गरिन्छ भनेर लिन्छन् भनेदेखि बेग्लै कुरा हो। त्यसकारण मलाई के लाग्छ नि, यो एउटा सनातनी व्याख्या हो। हरेक एक वर्ष हुँदाखेरि अथवा चुनावको बेला आउँदा विभिन्न ओकेजनमा विभिन्न सन्दर्भमा सरकारमा बस्नेले, प्रधानमन्त्री मन्त्रीहरूले आफ्ना उपलब्धिहरू जनतालाई यी हुन् भनेर भन्छन्, तर त्यसैमा जनता सन्तुष्ट हुन्छन्, यही नै हो भनेर जनताले ताली पिटिहाल्छन् भने जरुरी छैन।
तपाईँको मूल्याङ्कनमा सरकारको एक वर्ष कस्तो रह्यो? जस्तो कि हामीले मान्छेको आयुलाई 100 वर्ष चाहिँ मान्यौँ भने आज सरकार 20 वर्षको लक्का जवान भएको छ यो एक वर्षको अवधिमा। यो एक वर्ष यात्रा सरकारको तपाईँको नजरमा चाहिँ कस्तो छ?
यसलाई अब ठ्याक्कै यही भन्न गाह्रो छैन। मैले दुई तिन किसिमबाट हेर्दछु होइन। एउटा त अघि तपाईँले पनि सुरुमा भन्दै हुनुहुन्थ्यो, संविधान कार्यान्वयनको हामी चरणमा छौँ, तिनै तहको चुनाव सकिएर सरकार आएको बेला हो र एउटा म प्रणालीका हिसाबले हेर्दछु, राजनीतिक प्रणाली, पोलिटिकल सिस्टमको हिसाबबाट नयाँ संविधान आएको बेला, नयाँ संविधान अनुसार भर्खरै चुनाव भएको, लामो हामी सङ्क्रमण पार गरेर आयौँ। त्यो बिचमा यो सधैँभरि तपाईँको एक प्रकारले समीकरणको खेल, अदल बदलको खेलमा राजनीति र सरकार अल्मलिएको थियो। यी सब कुराबाट एउटा नयाँ र भनौँ न एउटा पूर्ण बहुमतसहित सरकारमा आउँदाखेरिको र त्यसका सुरुवात हेर्दा मानिसहरूको अपेक्षा पनि त्यही अनुसार बढ्ने भयो। त्यसकारण यो पहिलो काम त यो सरकारले एक वर्षमा प्रणालीलाई ठ्याक्कै बाटोमा राख्न सकेको छ कि छैन, त्यो पहिलो त्यसको आधारमा हेर्ने हो। त्यो हेर्दाखेरि मलाई लाग्दछ त्यति विधि आत्तिन पर्ने जस्तो लाग्दैन, एउटा त्यो ट्र्याकमै, सिस्टमको ट्र्याकमै छ भन्न सकिन्छ। यो चाहिँ नि तपाईँको एक प्रकारले सरकारको बाटोलाई, सरकार हिँड्न लागेको कुरालाई हामी एउटा आशा गर्न सक्छौँ। मलाई सरकारको अथवा प्रधानमन्त्रीको स्थिरता, निरन्तरतालाई म राजनीतिक स्थायित्व भन्दिनँ, प्रणालीको निरन्तरता नै राजनीतिक स्थायित्व हो होइन। सरकार अदल बदल भइरहन सक्छ, नेतृत्व पनि अब पार्टीभित्रका कुराहरू हुन्, त्यो आफ्नो उयसमा जान्छ, तर सिस्टम चल्यो। सिस्टममा हामी के भन्छौँ भन्दाखेरि एउटा राजनीतिक शास्त्र अध्ययन गर्ने क्रममा त्यो प्रेडिक्टेबिलिटी भनिन्छ कि त्यो भविष्यवाणी होइन, ज्योतिषले गर्ने भविष्यवाणी होइन। यो सरकार 5 वर्ष चल्छ, किन बहुमत छ, यसले संविधानले यसलाई यो अधिकार दिएको छ, त्यो अधिकार छ, यसले आफ्नो कामहरू गर्दछ, त्यो कामले एउटा परिणाम ल्याउँदछ भनेर हामी टक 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 भन्न सक्ने अवस्थालाई हामी प्रणाली भन्दछौँ। हेर्नुहोस्, त्यो प्रणाली अनुसार छ कि छैन भन्ने कुरा हो। एउटा त्यो त्यसको आधारमा हेरिन्छ। दोस्रो, चुनावको बेलामा गरेको पार्टीले नेतृत्वले गरेको बाचा, त्यो अनुसारको चुनावको बेला बाचाहरू अलि धेरै चाहिँ नि मानिसलाई भनौँ न मत लिनका लागि, भोट लिन तान्नका लागि गरिने बाचा हुन्छ। कतिपय सन्दर्भमा अलि त्यो ज्यादा पनि हुन सक्दछ, पपुलिस्ट भनौँ न हुन सक्दछ। दोस्रो, अब त्यसपछि हेर्ने चाहिँ नि सरकारले संसदमा आफ्नो नीति र कार्यक्रम राख्दाखेरि के के कुराहरू प्रतिबद्धता गर्यो, त्यसको लागि बजेट विनियोजन कसरी गरेको छ र प्रधानमन्त्री, खास गरी प्रधानमन्त्री बेला बखतमा तपाईँ हामी जनतालाई के कुराबाट आश्वस्त गर्दैछन् ती कुराको आधारमा हेर्ने हो। यसरी हेर्ने क्रममा मलाई के लाग्दछ भने सिस्टम चाहिँ नि तपाईँको एक प्रकारले जाँदैछ, यद्यपि यसका नयाँ उसमा छ, अब यो सबै नयाँ प्रयोग हुँदैछ नेपालमा, हामीसँग संहिताको पुरानो अनुभव छैन। त्यो भएको हुनाले त्यसले कुन ट्र्याक लिन्छ त्यो एउटा हाम्रो लागि परीक्षाकै अवस्था हुन्छ।
अब तपाईँले त सङ्घीयताको बारेमा धेरै शब्दहरू खर्चिनुभयो, धेरै बोल्नुभयो लामो समयदेखि। अहिलेको यो एक वर्षसम्म आइपुग्दाखेरि यो सङ्घीयता तपाईँले जुन सोच्नु भएको थियो, जुन भन्ने गर्नुहुन्थ्यो, त्यो बाटोमा छ कि छैन?
अनि त्यो त अब तपाईँको त्यसको लागि त संविधानमै केही चाहिँ नि कमीहरू छन्। हेर्नुहोस्, सरकारलाई मात्रै भनेर पुग्दैन, संविधान नै यसको कारण के हेर्नु न, अहिलेका भनौँ, अहिलेका प्रधानमन्त्री भनौँ, मन्त्रीहरू भनौँ, विपक्षी प्रमुख प्रतिपक्षीका नेता भनौँ, जति पनि राजनीतिक उसमा तपाईँ देख्नुहुन्छ खेलाडीहरू, उनीहरूले बनाएको संविधान हो नि त। त्यस कारण संहिताको सोचमै तपाईँको केही कमी कमजोरीहरू थिए, त्यसको परिणाम संविधानमा देखा पर्यो, एउटा त्यो भयो। त्यसैले हामीले सोचे अनुसारको प्रणाली सङ्घीय प्रणाली तपाईँ संविधानमा मात्रै तोकेर पुग्दैन, अभ्यास कसरी गर्दछौँ त्यो अभ्यासमा मैले के लाग्दछ भनेदेखि एउटा सोचाइमा भिन्नता छ। हेर्नुहोस्, सोचाइ चाहिँ तपाईँको सङ्घीय मानसिकता हामीसँग कमजोर छ। अहिले पनि तपाईँको माथिबाट आदेश दिने होइन, सबै आदेश दिने, कहिलेकाहीँ यसो तपाईँ हेर्नुहुन्छ यही समाचार हेर्दाखेरि कतै कहीँ त तपाईँको यो प्रमुख जिल्ला अधिकारीले पनि सबैतिर आदेश दिइराखेका हुन्छ। यो हो कि होइन? होइन, निर्देशनको कुराहरू व्यापक रूपमा आइरहन्छ, सबतिर प्रधानमन्त्रीको निर्देशन भनेर।
अब त्यसो भने त्यो हो।
त्यसैले एउटा यो मैले तपाईँलाई खालि के भन्छु भनेदेखि यो अभ्यासको क्रममा छ, प्रारम्भ गरेका छौँ, यसलाई केही समय हामीले हेर्नुपर्दछ। ट्र्याक सबै बिग्रिएर चाहिँ बाहिर लागिसकेको छैन, सोचाइहरू विकसित हुन बाँकी छ, केही अभ्यासहरू निर्माण हुन बाँकी छ। त्यसकारण त्यति ठुलो सङ्घीय प्रणालीकै सन्दर्भमा पनि हामी आत्तिहाल्न पनि जरुरी म देख्दिनँ।
अब यो सङ्घीयतालाई चाहिँ अब तपाईँले भने जस्तो त्यो मानसिकताको कुरा गर्दाखेरि त्यो चाहे शासन सत्तामा बस्ने व्यक्तिको कुरा गरौँ अथवा आम जनताको कुरा गर्दाखेरि अलिकति सङ्घीयताको स्वीकारोक्ति चाहिँ नै कम नै मान्न सकिन्छ। तर यो एक वर्षको अवस्थामा जसरी अभ्यास गरियो यसले स्वीकारोक्ति बढ्दै गएको सङ्केत गरेको छ अथवा यथास्थितिमै छ त्यो
होइन, एउटा होइन तपाईँको के देखिन्छ, तपाईँ एउटा उदाहरण लिनुहोस्। पहिलो चाहिँ नि उसमा यो एउटा हाम्रो संविधानमा एउटा व्यवस्था छ, प्रदेशहरूका विभिन्न कुराहरूलाई समन्वय गर्नका लागि अन्तर प्रदेश एउटा परिषदको व्यवस्था छ होइन, जुन प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छन्, मुख्यमन्त्रीहरू पनि त्यसको सदस्य हुन्छन्।
परिषदको व्यवस्था
त्यसको एकपटक बैठक बोलाएर त्यो बिचैमा अन्तिम भनौँ न घडीमा त्यसलाई रोकियो। त्यो रोकिनुको पछाडि के भयो भन्दाखेरि पोखरामा उपमुख्यमन्त्रीको सम्मेलन भयो, प्रधानमन्त्री आक्रोशित भयो। यस्तो खालको तत्कालको प्रतिक्रियाबाट त परिणाम के प्रणाली बन्दैन, त्यो कमजोर पक्ष हो भने प्रधानमन्त्रीको जे सोचाइ छ त्यही अनुसार मुख्यमन्त्रीहरू दौडनुपर्छ भन्ने जरुरी छैन। र अहिलेको लागि एउटा अवसर पनि छ। हेर्नुहोस्, 7वटा प्रदेशमा 6वटा प्रदेशमा त एउटै पार्टीका मुख्यमन्त्री छन् नि त, होइन र? त्यसले अब कतातिर लैजान्छ। जस्तो एउटा उदाहरण म तपाईँलाई राख्दछु, भारतको सङ्घीयता प्रारम्भमा त्यो अर्धसङ्घीयता भन्छौँ, हेर्नु क्वाजाइ फेडरल भनेर भन्छौँ, त्यो पुरै सङ्घीय भनेर सङ्घीयताको अध्ययन गर्नेहरूले भारतको सङ्घीयताले स्वीकार गरेका थिएनन्। र 30 वर्षसम्म काङ्ग्रेसको जुन सरकार चल्यो भारतमा, राज्यहरूमा पनि त्यही एउटै पार्टीको प्राय थियो, एकाध अपवाद बाहेक। त्यतिखेर सङ्घीयताले खासै त्यो गति लिन सकिरहेको थिएन। जब क्षेत्रीय पार्टीहरूको विकास भयो, केन्द्र सरकारमा पनि सत्ता परिवर्तन हुन थाल्यो, त्यसपछि आज भारतको सङ्घीयता एउटा भनौँ न एउटा राम्रो ट्र्याकमा गएको सङ्घीयता मानिन्छ। अब अहिले हामी कहाँ खालि अब नेकपाले निर्देशन अनुसार 6वटा मुख्यमन्त्री प्रदेश चल्ने हो भनेदेखि त्यो सङ्घीयता काम लाग्दैन। अब एउटै ठाउँमा छ प्रदेश 2 चाहिँ तपाईँको सरकारसँग भन्दा भिन्न पार्टीले नेतृत्व गरेको छ होइन तपाईँको प्रदेश 2मा। तर त्यो प्रदेश 2 को फेरि एउटा मुख्यमन्त्रीको पार्टी त केन्द्रीय सरकारमा सहभागी छ। हेर्नुहोस्, यसले गर्दा कहीँ कतै सत्तासँग कतिखेर चाहिँ तपाईँको आफ्ना कुराहरू मिलेन भने सत्तासँग असहमति राख्ने कसरी र आफ्नो बाटो कसरीले कहाँ समर्थन गर्ने भन्ने कुरामा अझै पनि तपाईँको भनौँ न एउटा फरक दल प्रदेश 2 को दल पनि अलमलमा छ। त्यसले गर्दा तपाईँ सुन्नुहुन्छ प्रदेश 2 को मुख्यमन्त्रीका अभिव्यक्ति र यहाँ तपाईँको त्यही पार्टीको अध्यक्ष जो चाहिँ केन्द्रीय सरकारमा मन्त्री छन्, उप प्रधानमन्त्री छन्, के अरे उपेन्द्र यादव, उनका अभिव्यक्तिहरूमा कहिलेकाहीँ भिन्नताहरू आउँदछ।
उपेन्द्र यादव भिन्नता।
त्यसकारण यो त चलिरहन्छ हेर्नुहोस् होइन, यो कहिलेकाहीँ अभ्यास प्रयोग र अभ्यासबाट सिक्दै जाने कुरा पनि हो।
तर यो अभ्यासमा हामीहरू गुज्रिँदै गर्दाखेरि अब सातवटै प्रदेशका मुख्यमन्त्रीहरूको टिप्पणी सुन्ने हो भने सङ्घीय सरकारले अधिकार चाहिँ नै आफूमै केन्द्रित गर्न खोज्यो, जसले गर्दाखेरि हामीहरूलाई काम गर्नको लागि अप्ठ्यारो पर्यो र हामीले सोचे अनुसार काम गर्न सकिरहेका छैनौँ भनेर उहाँहरूले बारम्बार टिप्पणी गर्ने गर्नुहुन्छ। उहाँहरूको टिप्पणीलाई सुन्ने हो भने सङ्घीय सरकारमा बसेका व्यक्तिहरूको मानसिकता अझै पनि सङ्घीय चरित्रको हुन नसकेको हो।
तपाईँले ठिक भन्नुभयो, वास्तवमा त्यो खालको मैले पनि भने, म अघि भनिसकेँ मानसिक हेर्नु यो खालि राजनीतिक तहमा मात्र होइन, पार्टीहरू त तपाईँको चाहे नेकपा होस्, हिजो बनेको तपाईँको के अरे एमाले, तत्कालीन एमाले र माओवादी मिलेर अहिले बनेको नेकपा होस् या नेपाली कङ्ग्रेस होस्, यसको शीर्ष नेतृत्व पङ्क्तिमा अथवा यसको आम कार्यकर्तामा सङ्घीय सोचाइ छैन।
मैले गएको भनौँ न संविधान निर्माणका क्रममा जति चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गरेँ त्यसमा बहुत थोरै मानिसहरूसँग मात्रै सङ्घीय मानसिकता भेटिन्छ। हेर्नुहोस्, सङ्घीयताको न त्यसको अध्ययन गर्नुभयो उहाँले, न त्यसको लागि पर्याप्त छलफल गर्नुभयो। यो चाहिँ बेकारमा आएको घाँडो जस्तो महसुस गर्ने अहिलेका प्रधानमन्त्रीकै पनि बेला बेलामा अभिव्यक्ति त्यही खालको आउँदछ। अर्कोतिर माओवादी आफू सङ्घीयतालाई जुन चाहिँ हामीले च्याम्पियन गरेको भन्छ, अब उसले बोकेको दर्शन र चाहिँ सङ्घीयता मेल नखाने कुरा हो। हेर्नुहोस्, फेडरलिजम र कम्युनिजम सँगै जाने चिजै होइन त्यो, होइन। त्यसले गर्दाखेरि उहाँहरूको पनि एउटा अपर्याप्त ऊ थियो र पार्टीगत रूपमा एउटा सोचको निर्माण भएको थियो। त्यो सोच एउटा भनौँ न विश्वव्यापी रूपमा स्वीकार्य सङ्घीय अभ्याससँग कैयौँ ठाउँमा मेल खाँदैन थियो। त्यसैले यस्तो खालको आउँदछ प्रारम्भमा, किनभने हामीसँग कुनै आधार थिएन। तपाईँ सम्झनु, प्रदेश 2 कैयौँ ठाउँहरूमा सरकार चलाउने उ नै थिएन। एउटा तपाईँको चुरोट कारखानाको लागि बनाइएको घरबाट प्रदेश सरकार चलाउनु परेको छ अहिले। भनेपछि मुख्यमन्त्रीहरूका गुनासाहरू आफ्नो ठाउँमा छन्, तर एउटा कहाँनिर आउँदछ भने मुख्यमन्त्रीहरूले जस्तो दुई तिनवटा कुरा तपाईँलाई राख्दैछु। बिचमा एउटा विवाद भयो, के भन्छ, एउटा प्रहरी ऐनको बारेमा प्रदेश 2 ले पारित गर्यो, ए ठुलो हङ्गामा भयो कि किन गर्ला भनेर। जब संविधानले दिएको अधिकार हो, संविधानको तपाईँको जुन प्रदेशको अधिकारको सूची छ त्यहाँ पहिलो नम्बरमा लेखेको छ कि उसको लागि चाहिने कानुन बनाउने, प्रहरी लगायतको कानुन बनाउने अधिकार छ। मैले पछि त्यस विषयमा एउटा लेखेँ, पढ्न पाइसकेका थिएन। मेरो लेख छापिसकेपछि उनीहरूले त्यो कानुनको प्रति मस्यौदा जुन चाहिँ पारित गरेको थियो संसदले, त्यो पनि पठाइदिए, हेरेँ, त्यो आपत्ति जनाउनु पनि कुरा केही पनि छैन। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि जब सङ्घीय प्रहरीको छुट्टै सङ्गठन हुन्छ, केन्द्र र प्रदेशको समन्वय गर्ने एउटा आफ्नो ठाउँमा छ, तर प्रदेशको आफ्नो प्रहरी नहुने भन्ने कुरा त आउँदैन, संविधानले दिएको कुरा छ। त्यसको के भइरहेछ भनेदेखि मानसिकताको कमी भयो, बुझाइको पनि कमी छ। मानसिकता मात्रै होइन, सङ्घीयता के हो भन्ने बुझाइको कमी छ। त्यस कारण सङ्घीयताको मात्रै कुरा होइन। यो चाहिँ म चाहिँ के कुरामा आशा गर्दछु भन्दाखेरि यो मेटिँदैन। हेर्नुहोस्, अहिले मानिसहरूसँग एक थरी चाहिँ सङ्घीयता चल्दैन चल्दैन भन्ने, हेर्नुहोस् त संविधानमा लेखेको छ, कसले यसलाई बदल्छ त? अहिले बदल्दै हुन्छ नि त। के अहिलेको वर्तमान सरकार संविधान संशोधन गरेर सङ्घीयता हटाउन सक्ने अवस्थामा छ? तपाईँलाई एउटा उदाहरण दिन्छु। भारतमा तपाईँको यो नरेन्द्र मोदीको चाहिँ नि सरकार पार्टी बीजेपी पावरमा आउँदाखेरि उसको आफ्ना सहयोगी सबै दुई तिहाईभन्दा राम्रो दुई तिहाई बहुमत लिएर आयो र ऊ चाहिँ तपाईँको हिन्दुत्वको पक्षमा हो, धर्मनिरपेक्षताको विरुद्ध हो। किन संविधान संसदमा एउटा प्रस्ताव पनि जान सक्दैन? त्यस कारण राजनीतिक प्रचारबाजीको लागि बोल्ने एउटा कुरा हुन्छ हेर्नुहोस्, तर यथार्थमा गर्नुपर्ने कामको एउटा हुन्छ। हामी सिस्टमभित्र प्रवेश गरिसकेका छौँ, यो सिस्टमलाई सुधार गर्ने बाहेक बिछोड्ने किसिमबाट राजनीति अगाडि बढाउन कसैले सक्दैन जस्तो लाग्दछ।
अब यही अब यो के अरे प्रदेश प्रहरीको तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, यी लगायत मामलाहरूमा सत्तारूढ दलकै अध्यक्ष लगायत सत्तारूढ दलका केही प्रभावशाली नेताहरूले पनि हामीले जुन रूपमा चाहिँ सङ्घीयतालाई सोचेका थियौँ त्यो रूपमा अगाडि बढेन र अधिकारहरूलाई चाहिँ खुम्च्याउने, आफूसँगै राख्ने मानसिकता देखियो भनेर उहाँहरूले टिप्पणी गर्नु जुन गर्नुभएको थियो त्यसलाई चाहिँ हेर्दाखेरि कतै न कतै हामी सहजै त्यतातिर बग्नुभन्दा पनि अलिकति त्यसलाई रेसिस्ट गर्ने खोजेको जस्तो चाहिँ देखियो।
होइन, अर्को यस्तो आउँछ राजनजी, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि समस्या यो जब बहुमत, ठुलो बहुमतको सरकार पार्टी हुन्छ नि, त्यो सबैभन्दा ठुलो विपक्षी आफ्नै पार्टीको निर्माण हुन्छ हेर्नुहोस्। त्यसकारण प्रधानमन्त्रीको हामी कहाँ एउटा समस्या पनि छ, त्यो सफल प्रधानमन्त्री मुखले भन्ने हो, भित्रदेखि देख्न चाहने मानिस बहुत थोरै छन् हुन्छन् हेर्नुहोस्। त्यसमा आन्तरिक चाहिँ नि ऊहरू आएका कुराले त्यसले पनि ल्याउँदछ। त्यसकारण अहिलेको भनिसकेपछि सरकारको मानसिकता त्यतातिर छैन, ओरिएन्टेसन त्यो होइन, कार्यकर्ताको ओरिएन्टेसन त्यो होइन। नाराबाजीमा संहिता ल्याउँदैमा संहिताको अहिले नै तपाईँ रिजल्ट देखिन्छ भने जरुरी छैन। अहिलेसम्मको हेर्दाखेरि यसले ट्र्याकै छोडिसकेका छैन। संहिताहरू तर्सिन पहिला तपाईँ हामीलाई विश्वास दिलाउनु पऱ्यो नि त। संहिताले देश विखण्डन हुन्छ भन्ने थियो, धेरै खर्चिलो हुन्छ, धान्नै सकिँदैन भन्ने थियो होइन। अब काठमाडौँको मात्रै 7-7वटा 10-10वटा चाहिँ केन्द्रहरू पावर सेन्टर निर्माण हुन्छ, गन्जागोल अवस्था हुन्छ भन्ने जुन थियो नि, तर एक वर्ष हेर्दाखेरि त संहिता चलिरहेछ त, जसो तसो चलिरहेको छ। तपाईँ हामीले अपेक्षा गरेको परिणाम आउन बाँकी होला, कानुनै छैन, शून्यताबाट सुरु गरेको अवस्था हो नि त। हामीले शून्यबाट अत्यन्त शङ्का, आशंका र गलत फरक फरक बुझाइहरू र भनौँ न एउटा यो के भन्छ एउटा यो नकारात्मक मानसिकताबाट संहिताको अभ्यास प्रारम्भ गरेको हेर्नुहोस्।
भनेपछि यो हाम्रो लागि त एकदमै नौलो अभ्यास थियो। यो नौलो अभ्यासले हामीले एक वर्षको अवधिमा मूल्याङ्कन गर्ने हो भने हामीहरू आत्तिनुपर्ने अवस्था रहेन।
म त्यो देख्दिनँ।
यो गतिलाई चाहिँ अहिले अलिकति गति बढाउन सक्यो भने अगाडि जान सक्ने अवस्था छ भन्ने तपाईँको बुझाइ हो।
त्यो तीभित्र तपाईँले ठिक भन्नुभयो। अर्को तपाईँ यसमा हेर्न सक्नुहुन्छ, सरकारको कुरा त हामीले दुई तिनवटा कुरा बिर्सनु हुँदैन कि एउटा चाहिँ तपाईँको यो अहिलेको अवस्थामा सबभन्दा फिल हुने कि यो प्रधानमन्त्रीको रहर मात्रै देखिन्छ हेर्नु, समृद्धिका रहर र भिजन एउटै कुरा होइन। रहर गर्नु त स्वभाव, सबैले रहर गर्छ नि त। पानी जहाज आओस्, रेल दौडोस्, पानी जहाज आउने कहाँबाट? हाम्रा दुईवटा तिनवटा प्रमुख नदी हुन्। पानी जहाज भनेको केलाई भनिन्छ? एउटा सानो मोटर बोटलाई पानी जहाज भन्ने भने बेग्लै कुरा हो, होइन भनेदेखि बिचमा आयो भने होइन सिमानासम्म त आइदिन्छ एकै वर्षमा भनिन्छ। यो चाहिँ नि हावादारी कुराहरू, यो रहरको कुरा हो। हेर्नुहोस्, रहर त एकैपल्ट तपाईँ हामी चन्द्रमा पुगे पनि हुन्थ्यो, रहर गरेर हुँदैन। त्यसको लागि भिजन चाहिन्छ। भिजन पछि तपाईँको त्यसको लागि प्लानिङ चाहियो। म केही पनि रेलको यत्रो ठुलो सपना बाँडियो, तर तपाईँको हाम्रो बजेट हेर्नुहुन्छ भने रेलको लागि त कहीँ कतै बजेट विनियोजन गरेको देखिँदैन। अनि दुईवटा छिमेकीकोमा आश्रित भएर आउँछ भनेर तपाईँको हावादारी कुरा गरेर हुँदैन। र विदेशीकोबाट आएछ, सहयोगबाट आएछ भने त्यो एउटा राम्रो पक्ष होला, तर त्यसलाई सञ्चालन गर्ने हामीसँग जनशक्ति छ कि छैन, हाम्रो तयारी छ कि छैन? त्यसकारण होमवर्क बिनाको बोलीहरू धेरै सरकारले बाँडेको छ। त्यसले गर्दाखेरि पनि तपाईँको मूल्याङ्कन अहिले गर्न गाह्रो के भइरहेछ भन्दाखेरि खोइ त रेल भन्छ, खोइ त पानी जहाज। जसरी प्रधानमन्त्रीले उखान टुक्का हालेर चाहिँ देखाउनु भयो, त्यस्तै गरी उडन्ते भाषामा प्रधानमन्त्रीको कुराको आलोचना भइरहेछ। हेर्नुहोस्,
प्रधानमन्त्रीले हिजो यिनै यिनी सन्दर्भहरूमा चाहिँ भन्दाखेरि अहिले जग हाल्ने काम भइरहेको छ, अहिले कोठा खै छत खै भनेर हुन्छ त भनेर पनि उहाँले प्रतिप्रश्न गर्नुभयो यस्तै सन्दर्भमा।
होइन, उहाँकोसँग एउटा वाकपटुता छ हेर्नुहोस्, तत्काल उ गर्न सक्ने, तर यो सधैँभरि चल्दैन। एकै वर्षमा देखिसकिएको छ। त्यसमा सरकार गम्भीर भएर जानु पर्यो। अर्को कुरा तपाईँको के देखिन्छ भन्दाखेरि सरकारमा बस्नेले प्रचार गरेर पुग्दैन, प्रचारबाट तपाईँको समृद्धि आउँदैन, उसले एक्सनमा अग्रसर हुनुपर्दछ, जसलाई हामी प्रोएक्टिभ भन्छ नि, त्यो सरकार आफै जानुपर्छ त। सरकार आफै जानु पर्यो, प्रधानमन्त्री जान्नै जानुपर्छ भन्ने जरुरी छैन। निर्देशन दिने अनि त्यसपछि कर्मचारी तन्त्रले काम गर्दैन भने यसरी उम्किन पाइँदैन। हेर्नुहोस्, जहाँ जहाँ जे जे गर्ने भन्ने हो, सरकार आफैको उपस्थिति देखिने गरेर आउनु पर्दछ। तपाईँ हेर्नु, हँसी मजाक किन नगर्ने? मुलुकमा तपाईँको त्यत्रो ठुलो के अरे उसको केसमा, यो चाहिँ रेप केसमा त्यो उसको होइन उता कञ्चनपुरको त्यत्रो केस आयो, त्यसको जिम्मेवारी तपाईँ ल एन्ड अर्डरको जिम्मेवारी चाहिँ लिएको गृहमन्त्री के भन्छन्?
कञ्चनपुर।
यो पुँजीवादी चाहिँ उसको चाहिँ काम हो भनेर। जबकि त्यही बेलामा मुलुक उनकै भनौँ क्याबिनेटको प्रधानमन्त्री पुँजीवादी मुलुकको नेता उसँग चाहिँ हात मिलाइरहेको थिए डोनाल्ड ट्रम्पसँग। तर यस्तो हावादारी कुरा, त्यसको बारेमा सरकारले अलिकति गम्भीर रूपमा समीक्षा गर्न सकिन्छ। त्यसकारण सरकार वास्तवमा यसो हेर्दाखेरि टिम सजिलो छ अहिले, एक प्रकारले प्रधानमन्त्रीले टिमलाई लिडरसिप दिएको देखिन्छ, तर समन्वयको अझै पनि कमी छ। तर बोलीमा काहीँ न काहीँ लगाव आवश्यक छ। बोल्दाखेरि सरकारको मानिसहरूले बोल्दाखेरि अझ प्रधानमन्त्रीले बोल्दाखेरि त तपाईँहरूले अब भोलि हुने भयो कि क्या हो यो भनेर एउटा आशाका साथ हेर्दछौँ। भोलि फेरि अर्को बाटोबाट अर्को चाहिँ कुनै चाहिँ तरिका निकालेर यो त कहाँ हुन्छ र आजको आजै भनेर भन्ने कुरा हुँदैन। हेर्नुहोस् तमासा, तपाईँ हेर्नुहोस् त, विराटनगरमा एउटा सानो त्यो फोहोरबाट निस्कने फ्युल प्लान्ट चाहिँ उद्घाटन गर्दाखेरि अब देशैभरि अब चाहिँ ग्यास पुग्छ भनेर भन्ने, यो त हावादारी कुरा होइन, पत्याउँछ मान्छेले। त्यो एउटा फोहोरबाट निस्केको फ्युल प्लान्टको क्यापासिटी कति छ, कति घरलाई त्यसले पुग्दछ, देशको आवश्यकता कति छ, यी कुराहरूको कुनै विचार नगरिकन बोलिदिँदाखेरि आइरहेछ। अर्को तपाईँको अहिले सबभन्दा फिल मलाई भइरहेको चाहिँ के देखिन्छ भन्दाखेरि हामी डेमोक्रेसीमा छौँ। प्रधानमन्त्रीको पद भनेको सार्वजनिक जिम्मेवारीको पद हो। उनका पार्टीका कार्यकर्तालाई त्यो बारेमा बोल्न चाहिँ केही चाहिँ तपाईँको अनुशासन कारबाही होला, सरकारका मान्छेले बोल्न मलाई बोल्न केही आपत्ति छ? पब्लिक उसमा त जतिखेर पनि आलोचना खप्न सक्नुपर्छ नेतृत्वमा बस्ने मानिसले, प्रधानमन्त्रीले मात्रै होइन, विपक्षी दलको नेताले पनि त्यो आलोचना खप्नुपर्दछ। सार्वजनिक जिम्मेवारीमा बसेका मानिसहरू, चाहे सत्तामा हुन् या विपक्षमा हुन्, पार्टी चलाउने मानिसहरू तपाईँको जनताको नागरिकका चाहिँ कुराहरू सुन्न तयार हुनुपर्छ। त्यहाँ आलोचना हुन्छ, टिप्पणी हुन्छ, अनि त्यसमा प्रधानमन्त्री आफै उत्रेर चाहिँ तपाईँको गाली गलौजको तल्लो स्तरको भाषा प्रयोग गरेर चाहिँ चुनौती दिन खोज्छन्। यो भनेको मतलब असहिष्णुताको एउटा सङ्केत हो। सबभन्दा अहिले लोकतन्त्रलाई डरलाग्दो कुरा चाहिँ प्रधानमन्त्रीसँग जुन किसिमको असहिष्णु बोली छ, व्यवहारमा त मलाई थाहा छैन, सार्वजनिक रूपमा सुन्ने जुन बोली छ असहिष्णु बोली, त्यो चाहिँ तपाईँ लोकतन्त्रको लागि एउटा खतराको सङ्केत पनि हो।
अब त्यही त, यही अब अलिकति सरकारको पनि राजनीतिक चरित्रको कुरा गर्दाखेरि प्रतिपक्षी दलले एउटा निरन्तर रूपमा सुरुका दिनबाट चाहिँ एउटा के कुरा उठाइराख्यो भन्दाखेरि सरकार अधिनायकवादको दिशातर्फ अगाडि लम्किरहेको छ भनेर उसको निरन्तर जस्तो चाहिँ आरोप रह्यो एक वर्षको बिचमा। सरकारका काम कारबाहीहरू हेर्दाखेरि अघि सरले पनि भन्नुभयो अलिकति बोलीहरूमा असहिष्णुता दर्शनिन्छ भनेर, प्रतिपक्षले लगाइरहेको अधिनायकवादको आरोप यो एक वर्षको बिचमा के सत्य थियो?
हेर्नुहोस्, यो एउटा तम तयारी बोली हो त्यो अधिनायकवादतिर लम्कन्छ भनेर। पार्टी नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी होइन, कम्युनिस्टहरूको शासनलाई हेर्दाखेरि एउटा चाहिँ विश्वको एउटा प्रवृत्ति देखिन्छ, त्यो आधारमा नेपाली काङ्ग्रेसले त्यो भन्नु चाहिँ नि अस्वाभाविक मानिँदैन। तर हामी चाहिँ तपाईँको कम्युनिस्ट पार्टी हुँदैमा कम्युनिस्ट एउटा अधिनायकवादतिर जान सक्छ भन्न सकिँदैन। तर एउटा दुईवटा चरित्र देखिन्छ, जस्तो पार्टीको ओरिएन्टेसन नेकपा हो नि त, उसको ओरिएन्टेसन जस्तो भेनेजुएलाको कुरा आयो, उता चिनमा चाहिँ तपाईँको प्रधानमन्त्री हत्तपत्त भएको पार्टीको स्कुल त्यो ट्रेनिङ सेन्टर घुम्न पुगे। अनि यी कुराले के देखाउँछ भने एउटा कम्युनिस्ट भएको हुनाले कम्युनिस्ट पार्टी कतै आउँछ कि भनेर देखिन्छ। अब झट्ट हेर्दाखेरि 2/3 बहुमतको अवस्था छ, कुनै पनि बेला त्यो सिफ्ट चाहिँ कम्युनिस्टमा सिफ्ट हुन्छ कि भन्ने मान्छेमा आशंका हुनु स्वाभाविक हो। तर त्यो अवस्था नेपालको चाहिँ नि वातावरण त्यो नेपाली जनता तपाईँको त्यो खालको लागि तयार छैन, नेपाली नागरिक त्यसको लागि तयार छैन, एउटा त्यो देखिन्छ। दोस्रो चाहिँ तपाईँको विपक्षी दलको समस्या के देखिन्छ भन्दाखेरि यस्तो खालको तम तयारी एउटा रेडिमेड चाहिँ स्टेटमेन्ट दिएर उसको कर्तव्य पुरा हुँदैन। उसले चाहिँ अहिले अघि तपाईँले पनि भन्नुभयो यो समाचार प्रसारणको सम्बन्धमा सदन र सडक, नेपाली काङ्ग्रेसले सडक विपक्षीमा खोजेको होइन, नेपाली जनताले सदनमा खोजेको। संसदमा तपाईँको भत्ता दिएर प्रमुख प्रतिपक्षी दलको नेता मानेको हुन्छ। त्यो किन दिएको भने उसका गतिविधिहरू संसदबाट वैकल्पिक नीतिहरू आउन्। जस्तो विपक्षी दलको नेताले नेपाली काङ्ग्रेसका अब सभापति शेरबहादुर देउवा आफै हुनुहुन्छ, सदनमा तत्कालै प्रधानमन्त्रीले बोल्ने बित्तिकै तत्कालै फ्लोर लिएर त्यसमा बोल्न सक्नुपर्दछ। उनको वैकल्पिक नीति के हो? काङ्ग्रेसको नेतृत्व कमजोर छ संसदमा प्रस्तुतै हुन सकिरहेको छैन। केही दुई चारजना यसो केही अलिकति आर्टिकुलेट भएका चाहिँ सांसदहरूले फ्लोर लिएर कहिलेकाहीँ बोल्ने बाहेक नेतृत्वले बोल्न सकिरहेको छैन। वास्तवमा नेतृत्व त्यहाँ काङ्ग्रेस त्यहाँनिर चुकेको छ। सडकमा गएर तपाईँको चाहिँ प्रदर्शन गर्दैमा विपक्षी हुने होइन। तर समस्या के भइदियो भने हामीसँग सरकारको मात्रै कुरा होइन कि प्रतिपक्षीको संस्कार पनि बनेको छैन। त्यसले गर्दाखेरि पनि यो अब काङ्ग्रेससँग यो अवसर छ, प्रतिपक्षीको संस्कार निर्माण गर्न उसले सक्दछ, प्रभावकारी प्रतिपक्षी बनाउन सक्दछ। संसदमा उठेर तपाईँको विधेयकका पाना पानामा शब्द शब्दमा सरकारका नीति र कार्यक्रममा विकल्पहरू दिन सक्नुपर्छ। यहाँ तिमी चुक्दैछौ, यसले यो बाटो लैजाँदैछ भनेर भन्न सकेदेखि काम हुन्छ। होइन यो तपाईँको यो त अधिनायकवादतिर जाँदैछ भनेर भन्दाखेरि मलाई लाग्दैन। म चाहिँ तपाईँको अहिलेको नेकपाले नेपालमा कम्युनिस्ट अधिनायकवाद ल्याउँछ भने म चाहिँ तर्सेको छैन।
अब हो,
त्यो नेपाली नागरिक त्यसको सामना गरेर त्यो यदि सरकार त्यतातिर जान लाग्यो भनेदेखि त्यो सरकारलाई फ्याँक्न सक्ने तागत नेपाली नागरिकसँग छ।
त्यसको नेपाली जनतासँग छ। अब नागरिक समाज भयो, प्राज्ञिक वर्गहरू भयो, सञ्चार माध्यमहरूबाट सरकारप्रति गरिएका टीका टिप्पणी अथवा खबरदारीलाई यो सरकारले सहज रूपमा पचाएको पाउनुभयो अथवा त्यसकै प्रतिवादमा सरकारले आफ्नो समय खर्च्यो?
होइन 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 सर, सबभन्दा मैले अघि पनि भनिसकेँ, तपाईँ दुईवटा तिनवटा घटना छ हेर्नुहोस्। यो सरकार बन्दाखेरि यति राम्रो, तपाईँहरू मिडियाकै म हेरिरहेको छु, मिडिया नै यति अनुकूल थियो कि त्यसको प्रयोग गर्न छैन। तर 3 महिना 4 महिना 6 महिना नबित्दैमा त्यो उसको चाहिँ काण्डमा के भन्छ त्यो उसको कञ्चनपुरको केसमा सरकार बहुत राम्रोसँग आलोचनाको शिकार भयो, सर्वत्रबाट आलोचना भयो, नागरिक समाज मात्रै होइन मिडिया सबैतिरबाट। त्यसको डिबु चाहिँ उसमा त्यो सामना गर्न सकेन। दोस्रो तपाईँको यही हामी गोविन्द केसीको कुरा लिन्छौँ, सबभन्दा इन्टोलरेन्सको लेभल गोविन्द केसी जस्तो एउटा व्यक्तिले गरेको अनसनको अर्थ छ कि, तर त्यसलाई निशस्त्र गर्ने किसिमको प्रयास सरकारमा बसेर भयो। तेस्रो तपाईँ हेर्नुहुन्छ भनेदेखि नागरिक समाजप्रति सबभन्दा बढी असहिष्णु अहिले प्रधानमन्त्रीका बोलीहरू देखिन्छ, जबकि तपाईँको नागरिक समाज क्रियाशील नभएको भएदेखि आज उनी यो हैसियतको प्रधानमन्त्री बन्ने अवस्था नेपालमा बन्दैन थियो। उहाँहरूले गरेको होइन आन्दोलन, त्यो आन्दोलनले कुनै गति लिन सकिरहेको थिएन नि त। माओवादी समेतलाई शान्ति आन्दोलनको सफलताबाट शान्ति प्रक्रिया ल्याउने चाहिँ ब्याकग्राउन्ड त नागरिक आन्दोलन क्रिया गरिदिएको थियो, गरेको हो नि त वार्ता। नेपाली काङ्ग्रेस सरकारले वार्ता गरेको थियो, राजाको सरकारले पनि वार्ता गरेको थियो, तर ती किन कुनै पनि परिणाममा किन पुगेन? त्यसको चाहिँ लागि नागरिक समाजले जुन चाहिँ एउटा भूमिका खेल्यो, व्यापक रूपमा एउटा आन्दोलनको तयारी गर्यो, नयाँ चाहिँ एजेन्डाहरूसहित, आज ती कुरालाई सबै पछि लत्याएर अगाडि बढ्दाखेरि भोलि त नागरिकमा जाँदाखेरि त सरकारको चाहिँ के हुन्छ, खालि पार्टी आफ्नो पार्टी आफ्नो कार्यकर्ताले मात्रै ताली पिटेर कोही नेता हुँदैन। त्यसको लागि मैले के देखिरहेको छु अहिले सबभन्दा कमजोर पक्ष, फेरि नागरिक समाजको बारेमा धेरै ठुलो अपेक्षा गर्नु पनि हुँदैन। नागरिक समाज सधैँभरि क्रिटिकल ओपिनियन रिप्रेजेन्ट गर्दछ, मिडियाले क्रिटिकल ओपिनियन लिन्छ, त्यो क्रिटिकल ओपिनियनलाई चाहिँ तपाईँको विरोध म सुन्दैछु, अघि पनि हिजो पनि प्रधानमन्त्री बोल्दैछ, हामी चाहिँ यो के गैर जिम्मेवार चाहिँ ऊ आलोचना सब के हामीलाई सही हुँदैन के भनेको थियो। उनको ताली पिट्नु चाहिँ जिम्मेवार आलोचना हुने रे, उनीसँग असहमत हुनु चाहिँ गैर जिम्मेवार भन्न मिल्छ? आलोचनाहरूको जिम्मेवारी गैर जिम्मेवारी कुरा आउँदैन। त्यसकारण जस्तो भनौँ एउटा आउँछ यो एसिया पेसिफिक ऊ भयो, प्रधानमन्त्रीको नाम प्रयोग, प्रधानमन्त्रीको तर्फबाट चिठी गएको छ, परराष्ट्र मन्त्रालय प्रयोग भएको छ, नेपाल सरकारको कुन क्याबिनेटको निर्णयबाट त्यो भएको हो? यो प्रश्न गर्न नपाउने जनताले, नागरिकले। त्यसपछि गएर तपाईँको एक प्रकारको धार्मिक उसको एक्टिभिटी होली वाइनसमेत खुवाउने गरेर बनेको कार्यक्रम छ। सारा सत्तारूढ दलका सारा नेता लाइन लागेर गएका छन् भने त्यसको बारेमा तपाईँको एउटा आलोचनात्मक टिप्पणी गर्दाखेरि प्रधानमन्त्री बुर्लुक उभिएर भोलिपल्ट मिडियाबाट गाली गर्छन् तथाराम सबलाई। र यो भनेको अत्यन्त असहिष्णुता हो। असहिष्णु मानसिकता बोकेको मान्छेले नेतृत्व दिन सक्दैन। अहिले सबभन्दा डरलाग्दो अवस्था के देखिरहेको छु भन्दाखेरि जुन अहङ्कार चाहिँ अहिलेको भनौँ न सरकारको नेतृत्वमा देखिएको छ, त्यो अहङ्कारले काहीँ पनि हामीलाई लाइन गर्न दिँदैन। सबभन्दा डरलाग्दो चाहिँ त्यहाँनिर छ।
अब हामी अन्त्यमा छौँ। अब वैदेशिक सम्बन्धको दृष्टिकोणले हेर्ने हो भने हाम्रो चाहिँ नै यो सरकारले एक वर्षमा, हुन त हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभयो हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो उपस्थितिलाई जबरजस्त रूपमा हामीले प्रस्तुत गर्न सक्यौँ भनेर उहाँले भन्नुभएको थियो। अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले हेर्दाखेरि हामीहरू औसत रह्यौँ, सफल रह्यौँ अथवा कस्तो रह्यो?
केही कुराहरू प्रगति भएको देखिन्छ। जस्तो भनौँ न, अब अहिलेको प्रधानमन्त्रीको अघिल्लो कार्यकालमा भारतसँगको सम्बन्ध बहुत नराम्रोसँग बिग्रेको अवस्था थियो। प्रधानमन्त्री आफै कति जिम्मेवार थिए त्यो आफ्नो ठाउँमा होला, तर जुन नाकाबन्दीको सामना गर्नु पर्यो नेपालले र त्यसको एउटा व्यवस्थापन गर्न उनले सकेन, वास्तव नसकेरै उनी प्रधानमन्त्रीबाट हट्ने अवस्था निर्माण भयो। पछिल्लो चरणमा आउँदाखेरि अनुकूल वातावरण बनेको छ। यो अनुकूल वातावरण हाम्रो सरकारको पहलमा हो कि भारतको कमजोरी थियो नि त। तपाईँको यो के भन्छ नाकाबन्दीले मोदी सरकारै अनपपुलर भइरहेको थियो, उसले नै सर्वत्र आलोचना खेप्नु परेको थियो, उसले करेक्सनको बाटो लियो। हाम्रो पहलले कति करेक्सन भयो, भारत सरकारले आफ्ना गल्ती सुधार्दाखेरि भएका चाहिँ नि प्रयासले कति चाहिँ हामी ट्र्याकमा आयौँ, यो चाहिँ नि छुट्टै अध्ययनको विषय हुनसक्छ।
प्रयासले कति करेक्सन।
म के देख्छु भन्दाखेरि यो पटक चाहिँ नि मोदी सरकारले नै आफ्ना गल्तीहरूलाई महसुस गर्दै एउटा भनौँ न एउटा यसलाई चाहिँ सुधार्ने बाटोमा आएको जस्तो लाग्दछ। त्यो हाम्रो लागि राम्रै कुरा हो। दोस्रो तपाईँको के देखिन्छ भने हामी अलिकति बेला बेला संवेदनशील भू राजनीतिमा छौँ। एकातिर चीन छ, अर्कोतिर भारत छ, दुवैतिर अरबभन्दा बढी जनसङ्ख्या छ, दुवै विश्वका तपाईँको एउटा इमर्जिङ इकोनोमिक पावरका रूपमा आइरहेका छन्। फेरि अब भनौँ चिनको त अझ उसको चाहिँ बेग्लै ऊ छ, एउटा ग्लोबल इकोनोमिक पावरका रूपमा गइसक्यो, जान लागिरहेको छ। त्यो अवस्थामा हामीले सन्तुलन कतै राम्रोसँग राख्न सकेनौँ भने हामीलाई गाह्रो हुन्छ। यो अवसर पनि हो, चुनौती पनि हो। त्यहाँ म कहिलेकाहीँ के देख्दछु भने पार्टीगत रूपमा हेर्दाखेरि कता कता हामी अलिकति बढी यो कहिले चाहिँ नि अब कम्युनिस्ट पार्टी भएको हुनाले चिनसँगै नजिक हुनुपर्छ भने कुनै जरुरी छैन, यो सन्तुलनको काहीँ कतै उयो देखिन्छ। दोस्रो तपाईँको अनावश्यक चाहिँ झमेलाहरूमा फसेको देखिन्छ। जस्तो भेनेजुएलाको केस आयो, हामीले बोल्न पनि विषय हो कि होइन, होइन। अनि सत्तारूढ दलकै तपाईँको अब दुईवटा अध्यक्ष भनेको छ, एक प्रकारले प्रधानमन्त्री नभए पनि दलको हैसियतबाट बोल्दाखेरि त केपी ओलीले बोल्नु र तपाईँको पुष्पकमल दाहाल प्रचण्डले बोल्नुमा पार्टी अध्यक्षहरू त समान हैसियत होला। अनि यसले मानिसहरूमा आशंका ल्याउँदछ। त्यसकारण मलाई त्यति लाग्दैन हाम्रो बडो धेरै ठुलो हाम्रो चाहिँ नि एउटा व्यक्तित्व विकास भयो अन्तर्राष्ट्रिय उसमा भने म चाहिँ त्यो पत्याउँदिनँ। अब स्थिर सरकार आएको छ, संविधान बन्यो र लामो समयको सङ्क्रमण पार गरेर आएको हुनाले नेपालले लामो समयदेखि मित्रता कायम गर्दै आएका मुलुकहरूले हामीप्रति अलिकति अब स्थिर व्यवहारको अपेक्षा गर्नु स्वाभाविक हो। अमेरिका भ्रमण अब परराष्ट्र मन्त्रीको सफल मानिन्छ होइन, त्यो के हो भने अमेरिकन अपेक्षा के हो त्यो बुझ्नु पर्यो नि त, हाम्रो मात्रै अपेक्षा कुरा गरेर हुँदैन। नेपालले अब एउटा स्थिर परराष्ट्र नीति लिन सक्छ भन्ने अमेरिकन अपेक्षा होला, त्यो अनुसार हाम्रो परराष्ट्र मन्त्रीलाई गरेको व्यवहार हुन सक्दछ। तर भेनेजुएलामा पुग्दाखेरि अमेरिकी सरकार सशङ्कित हुन पुग्यो। अब त्यसलाई मेकअप गर्दा गर्दै प्रधानमन्त्री हैरान हुने। त्यसमा यी कुराहरूमा अलिकति समयमा सन्तुलन। तर अर्को भन्दा पनि तपाईँको साँच्चै ठुलो डिरेलमेन्ट चाहिँ म तपाईँको एसिया पेसिफिक समिटमै देख्छु। परराष्ट्र मन्त्रालय चुकेको छ त्यहाँ, परराष्ट्र मन्त्रालय कति उसमा त्यो प्रयोग भयो थाहा छैन, मैले केही सोद्धाखेरि हामीलाई थाहा छैन भन्थे परराष्ट्रका मानिसहरू। तर प्रधानमन्त्रीको नाम प्रयोग भएर जब चिठी जान्छ एउटा सम्मेलनको लागि भनेपछि त गम्भीर रूपमा सोच्नुपर्ने कुरा, त्यो त हामी स्लिप गरेको हो त्यो।
हस् सर, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद। यी कुराहरू मलाई लागेका कुरा एउटा संक्षेपमा तपाईँका भनौँ न यो उसँग दर्शकहरूसँग सेयर गर्न पाएँ। धन्यवाद।
भन्नुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल। हामी इमेज समाचारमा छौँ, अहिलेलाई भने विश्रामको।